मैले दिपाश्री निरौलाजीलाई दुःख दिएँ, दिदी अहिले अगाडि आइदिनु होला। यो शुभकामना, यो गीत हेरिसकेपछि यो टिमलाई शुभकामना दिइदिनु हुनका लागि प्लिज अगाडि आएर सबैको लागि आइदिनु होला। मैले दिदीलाई दुःख दिएँ। पूजाजीले पनि धेरै चर्चा गर्नुभयो। यो टिमसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा रहेर चाहिँ जुन सहयोग गर्नुभएको छ, केही शब्द दिपाश्री निरौलाबाट पनि हामी सुन्न चाहन्छौँ। दिपाश्री निरौलालाई मैले अगाडि बोलाएर यो माइक्रोफोन दिँदैछु।
नमस्कार सबैजनालाई। YouTube baby, happy birthday Puju. मैले बोल्नुपर्ने कुरा त्यही नै छ। चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ। किन हामी भन्यो भने यो हाम्रो फिल्म हो। नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ, तर अहिले झन् विशेष सपोर्ट गर्छु। माग्नु र जितु यही फिल्ममा छ। मेरो दुईटा प्रोड्युसर यहाँ आउनु भएको छ, इन्भल्भ हुनुभएको छ, अनमोल रत्नहरू। खुसी लाग्छ, एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई। र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले। सायद अर्जुनजीले न्युजबाट पनि थाहा पाउनुभयो होला। त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने, छक्का पन्जा। त्यही भएर छक्का पन्जा 3 पनि एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ। र आकाशजी अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ। ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ, केटीहरू मर्छन् होला, म त झन् मरिसकेँ, फेरि मलाई बुढी भयो होला नि फेरि। ओके कविजी, आगो आगो बाल्दैछ, आगो छ। जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थेँ, अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो, त्यति मजा आयो। र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो। सौरभजी दामी, पूजाले त पुरा गिफ्टै दिइसक्यो, अर्को वर्ष पनि दिन्छु भनेर। हाम्रोमा पनि पालि आउँछ, केही छैन। र सुदर्शनजीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र, रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ। मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको, एउटा सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ, मलाई विश्वास लागेको छ। र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ, त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाखेरि हजुरहरू खचाखच भएर आइदिनुहुन्छ, यही खुसी लाग्छ। र राम कहानीलाई, यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस्। धन्यवाद।
हस्, धन्यवाद दिपाजीलाई।